हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम नन्दकिशोर ठाकुर। हामी यहाँनिर पाई एकाडेमीमा छौँ, पाई एकाडेमीको युट्युब सिरिजमा छौँ। जुन पाई एकाडेमीको युट्युब सिरिजमा हामीले एनइबीलाई टार्गेट गरेर एनइबीमा सोध्ने है, एनइबीमा सोध्ने सबै प्रोबेबल क्वेसन प्लस ओल्ड क्वेसनको डिटेल कन्सेप्ट र सोल्युसन लिएर आइसकेका छौँ। सो अहिले हामी म्याथमेटिक्सको केमा छौँ भन्दाखेरि भेक्टरमा छौँ र भेक्टरको भित्र पनि पार्ट 5मा छौँ। जुन पार्ट 5मा के छ भन त, यहाँनिर चाहिँ भेक्टर या त्यसैले के भन्छौँ, स्ल्यास क्रस प्रोडक्ट भन्छौँ है त। सो भेक्टरको केही पनि थाहा छैन हाम्रो भाइ बहिनीहरूलाई है, यहाँनिर चाहिँ केही पनि थाहा छैन, भेक्टरको भी पनि थाहा छैन भने यसो हाम्रो चारवटा पार्ट अपलोड भइसकेको छ, यसो चेक it out है। त्यसले के हुन्छ भन्दाखेरि अलिकति भेक्टर भनेको के हो थाहा हुन्छ तिमीलाई, र त्यसमा चाहिँ मजाले स्केलर प्रोडक्ट छ जुन कि आधी भेक्टर छ, आधी भेक्टर मैले त्यसमा कभर गरेको छु। अहिले अब भेक्टर प्रोडक्ट हेऱ्यो भने भेक्टर भनेको भेक्टरलाई के पनि भनिन्छ, क्रस पनि भनिन्छ हो। भेक्टर प्रोडक्ट भनेको के हुन्छ भन त, भेक्टरलाई के पनि भनिन्छ, क्रस पनि भनिन्छ, ठिक छ। अब यसको अब हामी के गर्छौँ भन्दाखेरि अब डाइरेक्ट केमा जम्पिङ टु कहाँनिर भन त, एनइबीको सिलेबसमा है त। अब भेक्टर प्रोडक्ट भनेको कस्तो प्रोडक्ट हुन्छ भन्दाखेरि जस्तो मैले के सपोज गरेँ भन त, लेट ए एन्ड बी है, दुईवटा मैले भेक्टर सपोज गरेँ, दुईवटा मैले के सपोज गरेँ भन त, दुईवटा भेक्टर सपोज गरेँ। यहाँनिर लेट ए भन्ने भेक्टर एउटा सपोज गरेँ, अर्को के भेक्टर सपोज गरेँ, बी भन्ने भेक्टर सपोज गरेँ, र यसको बिचको एङ्गल थिटा छ भने है, यसको बिचको एङ्गल थिटा छ भने यो एबी भेक्टरको तिमीले कुन प्रोडक्ट गरिरहेछौ, क्रस प्रोडक्ट गरिरहेछौ, या त त्यसको नाम के हो, भेक्टर प्रोडक्ट गरिरहेछौ भने ठ्याक्कै एउटा तिमीले जुन प्रोडक्ट पाउँछौ नि, कस्तो प्रोडक्ट पाउँछौ भन त, ए क्रस बी पाउँछौ भने ए क्रस बी भनेको के हुन्छ भन त, एबी साइन थिटा अनि एन भनेर युनिट भेक्टर भन्छौँ। भन्नुको मिनिङ यो दुईटाको क्रस प्रोडक्ट गर्दाखेरि यति तिमीले म्याग्निच्युड पाउँछौ। म्याग्निच्युड कति पाउँछौ भन त, एबी साइन थिटा। कति पाउँछौ, एबी साइन थिटा पाउँछौ। र एबी साइन थिटा त म्याग्निच्युड पायो, तर यो प्रोडक्ट भएर पनि के बस्नेवाला छ, भेक्टर नै बस्नेवाला छ। भन्नुको मिनिङ यसको म्याग्निच्युड हुन्छ हुन्छ र डिरेक्सन पनि हुन्छ हैन, डिरेक्सन पनि हुन्छ। याद गर्न बहुत सजिलो, क्रसलाई के गर्छौ भन त, तिर्छी नजरले हेर्छौ। तिर्छी नजर भनेको के हो, डिरेक्सन हो। डिरेक्सनवाला कुरा प्रोडक्ट भनेको क्रस प्रोडक्ट हो। कसरी सम्झिने रे भन त, तिम्रो जिन्दगानीको क्रसलाई के गर्छौ, तिर्छी नजरले हेर्छौ। तिर्छी नजर भनेको के हो, डिरेक्सन सर्टेन। त्यो डिरेक्सनवाला भनेको के हो, भेक्टर। त्यो डिरेक्सन भनेको के हो, भेक्टर। त्यही भएर cross equals to vector product है, cross equals to vector product तिम्रो जेनजी भाइ बहिनीहरूको ल्याङ्ग्वेजमा है त। ल अब यहाँनिर म्याथमेटिकली कुरा गर्न खोजिरहेको छौँ। म्याथमेटिकली कुरा गर्नु पर्दाखेरि ए क्रस बी भनेको के हो, एबी साइन थिटा। म्याग्निच्युड के आउँदो रहेछ, एबी साइन थिटा। तर एउटा कुरा यहाँनिर यो आउँछ, यो एन भनेर भन्छौँ, एन ढाका टोपी लाएको भन्छौँ क्या, एनले ढाका टोपी लाएको भन्छौँ, भनेपछि एन क्याप भन्छौँ खासमा है। एन क्याप भनेको के देखाउँछ भन त, यो ए क्रस बीको म्याग्निच्युड पछाडि यसले के देखाउँछ, डिरेक्सन देखाउँछ है। यसले के देखाउँछ भन त, डिरेक्सन देखाउँछ। के को, ए क्रस बी जुन आयो नि, ए क्रस बी क्रस गरेर पनि जुन भेक्टर क्वान्टिटी नै आइदियो, क्रस गरिसकेपछि भेक्टर क्वान्टिटी नै आउँछ है। क्रस गरिसकेपछि के आउँछ, भेक्टर क्वान्टिटी नै आउँछ। यही भेक्टर क्वान्टिटीको लागि यहाँनिर यति के भयो, म्याग्निच्युड। यसले के दिँदो रहेछ, डिरेक्सन दिँदो रहेछ है। यसले के दिँदो रहेछ, डिरेक्सन दिँदो रहेछ। र डिरेक्सन कहाँ हुन्छ भन त, यो ए र बी भन्ने भेक्टर यदि यो बोर्डमा हाम्रो छ भने, हाम्रो बोर्डमा रेस्ट गरिरहेछ बिचराहरू अल्छी भएर, जसरी तिमीहरू यहाँनिर मोबाइल यसो के गरिरहेछौ भन त, बेडमा बसेर पढिरहेछौ होइन, भनेपछि त्यो अल्छीपनाको निशानी नै हो है। त्यसै गरी अल्छी भएर यो कहाँनिर बसिरहेछ, बोर्डमा बसिरहेछ। भनेपछि यो बोर्डसँग पर्पेन्डिकुलर हुने गरी यो मार्करको डिरेक्सन हेर त, यो मार्करको डिरेक्सनमा, यो मार्करको डिरेक्सन के छ भन त, यहाँनिर मार्करको डिरेक्सन के हुन्छ, यो ए को र बी को दुइटैको पर्पेन्डिकुलर हुन्छ। यो हेऱ्यौ भने मार्करको डिरेक्सन एसँग नि पर्पेन्डिकुलर छ, बीसँग नि पर्पेन्डिकुलर छ, एसँग नि पर्पेन्डिकुलर छ, बीसँग नि पर्पेन्डिकुलर छ। भनेपछि त्यहीवाला जुन डिरेक्सन देखाइरहेछ नि, यो ए को र बी को पर्पेन्डिकुलर, यही जुन देखाइरहेछ यो मार्कर जुन डिरेक्सन देखाइरहेछ त्यही डिरेक्सन के को, एन को हो।
र त्यही डिरेक्सन के को? ए क्रस बी को। जेएन को डिरेक्सन त्यही ए क्रस बी को डिरेक्सन भनेपछि कुरा यति बुझ्यौ है। के के कुरा बुझ्यौ भन त? ए र बी दुईटा भेक्टर छ, ए र बी दुईटा भेक्टरलाई के गर्नु छ? क्रस प्रोडक्ट या त्यसैको नाम के? भेक्टर प्रोडक्ट गर्नु छ भने ए क्रस बी लेख्छौँ। यसको म्याग्निच्युड कति हुन्छ? एबी साइन थिटा हुन्छ। के हुन्छ म्याग्निच्युड भन त? एबी साइन थिटा हुन्छ। तर यो प्रोडक्ट भइसकेपछि यो क्वान्टिटी कस्तो रहनेवाला छ? भेक्टर नै रहनेवाला छ। प्रोडक्ट भइसकेपछि पनि यो क्वान्टिटी कस्तो रहनेवाला छ? भेक्टर नै रहनेवाला छ। त्यही भएर यसको डिरेक्सन पनि चाहिन्छ। त्यही भएर म्याग्निच्युड सँगसँगै यसको डिरेक्सन पनि चाहिन्छ। भनेपछि यसको डिरेक्सन के छ? पर्पेन्डिकुलर टु बोथ एबी हुनुपर्छ। यसको डिरेक्सन के हुनुपर्छ? पर्पेन्डिकुलर टु बोथ एबी हुनुपर्छ। ठिक छ। ल, बेसिक कुरा मैले गरेर सकेँ। अब कुरा के आऊ भन त म्याथमेटिकली अब यसो हेर्न आऊ। म्याथमेटिकली अब हेर्न आउँदाखेरि लेट ए भन्ने के छ भन त? A and B be two vector. Let A and B be two vectors है। बी टू के भन त? टु भेक्टर्स है। With theta be the angle between के भन त? बिटविन के भन त? A and B, between A and B. A र बी दुईटा के आयो भन त हाम्रो लागि? भेक्टर आयो है। ए र बी दुईटा क्वान्टिटी कस्तो आयो? भेक्टर भन्ने क्वान्टिटी आयो। ए र बी भन्ने क्वान्टिटी दुईटा भेक्टर भन्ने क्वान्टिटी आयो। र यसको एङ्गल कति छ भन त? बिचको एङ्गल थिटा छ भने यसको त्यही भएर क्रस प्रोडक्ट कति हुन्छ? ए क्रस बी भनेको के हुन्छ भन त? ए को म्याग्निच्युड, बी को म्याग्निच्युड अनि साइन थिटा। र यसको म्याग्निच्युड त आयो, तर क्रस प्रोडक्ट भएको भएर डिरेक्सन चाहिन्छ। त्यो डिरेक्सनको लागि यनले ढाका टोपी लाएको हुन्छ है। त्यो डिरेक्सनको लागि यनले ढाका टोपी लाएको हुन्छ, अरू केही पनि छैन। ठिक छ। यसलाई के पनि लेख्न पाइयो भन त? ए भेक्टरलाई म्याग्निच्युडलाई ए पनि लेख्न पाइयो, बी भेक्टर म्याग्निच्युडलाई बी पनि लेख्न पाइयो, अनि के लेख्न पाइयो भन त? साइन थिटा लेख्न पाइयो, साइन थिटा यन भेक्टर लेख्न पाइयो। र अब ग्राफिकली देखाउँदाखेरि के हुन्छ भन त? ठ्याक्कै यसको पर्पेन्डिकुलरवाला डिरेक्सन हो के को भन त? ए क्रस बीको। ए क्रस बीको डिरेक्सन यस्तो हो। तर हामीले बोर्डबाट त यसरी 3D मा देखाउन सक्दैनौँ, त्यही भएर हामीले के गरिदिन्छौँ भन त? एउटा यहाँनिर भेक्टर दिएँ मैले, के गरेँ भन त? एउटा भेक्टर दिएँ। त्यो भेक्टर भनेको कस्तो हो भन त? यहाँनिर तिर्छी नजर हो हैन। ए क्रस बी भनेको डिरेक्सन रहेछ। यसको भन त एसँग नि यो पर्पेन्डिकुलर हुन्छ र यो बीसँग नि पर्पेन्डिकुलर हुन्छ, दुइटैसँग यसरी घुँडा लाएर बसेको छ पर्पेन्डिकुलरली है, दुइटैसँग यो पर्पेन्डिकुलर हुन्छ। यति कुरा बुझ्नु पर्यो, बेसिक कुरा यति सक्यो। अब यसमा हेऱ्यौ भने हाम्रो भाइ बहिनीहरूले अब कुरा कहाँनिर गरौँ भन त? यो ए क्रस बी भन्ने के आयो भन त? ए क्रस बी भन्ने कुरा के आयो? ए क्रस बी भन्ने कुरा हाम्रो यहाँनिर चाहिँ क्रस प्रोडक्ट आयो। अब हामीले कुरा यसमा के को गर्छौँ भन त? अलिकति अगाडि कुरा गर्छौँ। अगाडि कुरा गर्नु पर्दाखेरि यहाँनिर हेऱ्यो भने ए क्रस बीको म्याग्निच्युडको कुरा गर्छौँ, ए क्रस बीको म्याग्निच्युडको कुरा गर्छौँ। चाहे ल्याङ्ग्वेजमा लेख्यो भने के हुन्छ भन त? म्याग्निट्युड अफ है, म्याग्निट्युडलाई के भन्छौँ? एब्सोल्युट भ्यालु पनि भन्छौँ है। म्याग्निट्युड अफ के भन त? ए क्रस बीको म्याग्निट्युड is भनेर लेख्छौँ। र यसको म्याग्निट्युड कति आइदिन्छ भन त? ए क्रस बीको म्याग्निच्युड रिप्रेजेन्टेड बाई यसरी है। म्याग्निच्युड भनेको मोडुलस साइनले रिप्रेजेन्ट गरिन्छ, दुइटैतिरबाट के लाउँछ? बार लाएको हुन्छ। Is equals to के हुन्छ भन त? म्याग्निच्युड भयो भने म्याग्निच्युड मात्रै लेख, एबी साइन थिटा मात्रै लेख है। म्याग्निच्युड मात्रै लेख, के भन त? एबी साइन थिटा लेख्छौँ है। म्याग्निच्युड कति लेख्छौँ भन त हाम्रो भाइ बहिनीहरूले? एबी साइन थिटा भनेर लेख्छौँ। एबी के लेख्छौँ भन त? एबी साइन थिटा मात्रै म्याग्निच्युड लेख्ने भयौँ। यो बहुत इम्पोर्टेन्ट छ र यो पनि हाम्रो लागि उत्तिकै इक्वली इम्पोर्टेन्ट छ। ठिक छ। त्यसै गरी अब हाम्रो भाइ बहिनीहरूले हेर्दै गयो भने अब यसमा के के गर्दै जान्छ भन त? अब यसपछि के गर्नु छ भन्दाखेरि एउटा कुरा यसमा चाहिँ अब आउँछ, जस्तो कि अब ल ठिक छ, ए र बी दिएको छ भने त बहुत राम्रो, तर ए र बी दिएको छैन भने अब यहाँनिर चाहिँ अर्को फर्ममा दिइदियो अरे है। लेट ए भन्ने भेक्टर एउटा हामीलाई के दियो भन्दाखेरि थाहा छ, हाम्रो भाइ बहिनीहरूको डिमान्डको हिसाबले कुरा के आयो थाहा छ? Let A is equals to A1I plus A2J plus A3K भन्ने भेक्टर आयो रे। त्यसै गरी बी भन्ने भेक्टरको लागि यहाँनिर हेऱ्यौ भने के आयो भन त? B1 है, के आयो भन त? B1I plus B2J plus B3 के भन्ने भेक्टर छ। दुईटा भेक्टर आयो। कस्तो भेक्टर, कतिवटा भेक्टर आयो भन त? दुईटा भेक्टर आयो। अब यो दुईटा भेक्टरमा हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूलाई यसलाई चाहिँ केमा मैले लेख्न सजेस्ट गरिरहेको छु, स्केलर पढेर आएको छ भने, स्केलर पढेर आएको छौ भने त मैले एउटा कुरा यसमा सजेस्ट गरेको छु, के भन त? यसलाई कुन फर्ममा लेखिदिने? कोअर्डिनेट फर्ममा लेखिदिने। A1, त्यसपछि के भन त? A2, त्यसपछि A3, त्यसै गरी के भन त? B1, B2 अनि B3, ठिक छ। अब यो दुईटा भेक्टर मैले लेखिसकेपछि, यति दुईटा भेक्टर लेखिसकेपछि के गर्ने भन त? अब now cross product है, now cross product is के के लेख्न पाइयो भन त? अब क्रस प्रोडक्टमा A cross B is equals to, A cross B is equals to, यहाँनिर अब एङ्गल छ छैन, एङ्गल भएको भए एबी साइन थिटातिर जान्थ्यौँ, एङ्गल छैन, त्यही भएर कतातिर जान्छौँ? डिटर्मिनान्ट मेथडबाट निकाल्न सकिन्छ क्या यसको है। कहाँबाट निकाल्न सकिन्छ? डिटर्मिनान्ट मेथडबाट क्रस प्रोडक्ट निकाल्न सकिन्छ। अब कसरी निकाल्न सकिन्छ भन्दाखेरि आई भन्ने भेक्टर, जे भन्ने भेक्टर र के भन्ने भेक्टर पालो पाली लेखिदिइहाल्ने। आई जे के लेखेर मैले सकेँ, आई जे के लेखेर मैले सकेँ। त्यसपछि फर्स्ट भेक्टर लेख्ने हो। यो ए भनेर फर्स्ट भेक्टर छ भने ए भेक्टर पहिला लेख्ने, A1, A2 अनि A3। त्यसै गरी के लेख्ने भन त? यहाँनिर फेरि मास्टरले मिस्टेक गर्न थाले, हेर त, मास्टरले नै मिस्टेक गर्न थाले। ल भनेपछि के लेख्नुपर्छ भन त? B1, B2 अनि B3 लेख्ने हो। यति के आयो भन त? ए क्रस बी। अब यसैको डिटर्मिनान्ट निकाल्ने, जे भ्यालु आउँछ त्यही नै तिम्रो लागि एन्सर हुन जान्छ। भनेपछि मैले कतिवटा मेथड सिकाएँ भन त? दुईवटा। दुईवटा मेथड के के सिकाएँ भन त हाम्रो भाइ बहिनीहरूले? भाइ बहिनीहरूलाई के के सिकाए दुईवटा मेथड भन त? ए क्रस बी भनेको एबी साइन थिटा, यनले ढाका टोपी लाछ, एबी साइन थिटा र यनले ढाका टोपी लाछ। त्यसपछि के सिकायो भन त? यसको म्याग्निच्युड भनेको एबी साइन थिटा मात्रै थियो। त्यसपछि यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले यहाँनिर चाहिँ ए क्रस बी भनेको यदि तिमीलाई यहाँनिर पोइन्टको फर्ममा दिएको छ, कोअर्डिनेटको फर्ममा दिएको छ भने के लेख्न पाइयो? आइजेके, फर्स्टवाला भेक्टर, सेकेन्डवाला भेक्टर। यति गऱ्यो भने हाम्रो यो कुरा सक्यो। त्यसपछि अब एकदम इम्पोर्टेन्ट ज्योमेट्रिकल इन्टरप्रिटेसन जुन सोध्या सोधै गर्छ है, ज्योमेट्रीको नजरियाले हेर्नु छ है। तर एउटा कुरा मैले भनिहालेँ, यदि तिमीलाई ज्योमेट्रीको नजरियाले पुरै संसारलाई हेर्नु छ भने हैन, खत्रै प्र्याक्टिकली हिसाबले संसारलाई हेर्नु छ भने तिमी के बन्नुपर्छ थाहा छ? के बन्नुपर्छ? इन्जिनियर साहब बन्नुपर्छ हो। के बन्नुपर्छ? इन्जिनियर साहब बन्नुपर्छ। इन्जिनियर साहब बन्नको लागि यत्रो फ्रीमा तिमीहरूले एनइबीको लागि प्रिपेयर गरिरहेको छौ भने पक्कै पनि दिमागमा आउँछ। के दिमागमा आउँछ भन त? के दिमागमा आउँछ? फ्रीमा इन्जिनियरिङ पढे कति राम्रो, स्कलरसिपमा इन्जिनियरिङ पढे कति राम्रो। भनेपछि यहाँनिर हेऱ्यो भने त्रिभुवन युनिभर्सिटीले, काठमाडौँ युनिभर्सिटीले, पोखरा युनिभर्सिटीले, पूर्वाञ्चल युनिभर्सिटी, अरू पनि युनिभर्सिटीहरू, चाहे इन्डियाको कम्प्लेक्स स्कलरसिपहरू सबैले एउटा गेट लाएर बसेको छ। त्यो गेटको नाम के हो? Entrance exam. Entrance इक्जामलाई तोड्नलाई, फोड्नलाई, क्र्याक गर्नलाई के चाहिन्छ? तिमी प्लस टूमा कति खतरनाक हिसाबले पढाएको छौ त्यो सबभन्दा पनि त्यो अलावा पनि केही कुराहरू चाहिन्छ। त्यो कुरा हो के भन त? टिप्स एन्ड ट्रिक्स, क्यालकुलेटर ट्रिक्सहरू, stress management, paper management, time management, त्यसपछि अरू कुराहरू पनि छ, प्र्याक्टिस गर्नै पर्छ त्यस्तो खाले इक्जामको लागि है। भनेपछि त्यसको लागि चाहिँ हामीले पाई एकाडेमीमा फिजिकल र अनलाइन दुइटै हामीले यहाँनिर क्लासेसहरू रन गरिरहेछौँ बाई एक्सपर्ट टिम। अब त्यसको लागि इन्ट्रान्स प्रिपरेसन पढ्नु पऱ्यो। र फेरि पनि दिमागमा आउँछ, सर म एनइबी पनि केमा पढेँ? फ्रीमा। शाहरुख खानको पोज एउटा आयो होइन। एनइबी केमा पढेँ? सरी, इन्जिनियरिङ केमा पढ्छु? फ्रीमा। दुइटैतिर फ्रीमा। सर तपाईँ त बिचमा भिलेन हुनुभयो, पैसा लिने हुनुभयो भनेपछि त्यसको लागि नि हामीलाई यहाँनिर फाइदावाला एउटा कुरा छ। यो भिडियो हेर्नु होला। एनकेटी, तिमीले कोबाट म्याथ पढिरहेको छौ अहिले भन त? एनकेटी सरबाट भनेपछि एनकेटी लाइभ भनेर यो चाहिँ के युज गर्नु भन त? प्रोमो कोड युज गर्नु हाम्रो वेबसाइटमा। हाम्रो वेबसाइटमा एनकेटी लाइभ भनेर प्रोमो कोड युज गर्नु, तिमीले हेभी डिस्काउन्ट पाउँछ के, हेभी डिस्काउन्ट पाउँछौ। भनेपछि यति कुरा गरेर म कहाँनिर आयो भन त? Back to content. ल अब यहाँनिर कुरा चाहिँ के को गरिरहेको छ भन त? ज्योमेट्रिकल इन्टरप्रिटेसन है, जियोमेट्रिकल इन्टरप्रिटेसन है। इन्टरप्रिटेसन के को भन त? के को ज्योमेट्रिकल इन्टरप्रिटेसन? तिम्रो क्रसको। त्यो क्रस भनेको यो क्रस होइन, यहाँ भेक्टर प्रोडक्ट हो है। के को भन त? Geometrical interpretation of क्रस, क्रसको अर्को नाम के हो? भेक्टर हो। सर मेरो क्रसको नाम त अर्कै छ भनेपछि यसो के गर्ने भन त? त्यो क्रसलाई अहिलेको लागि मात्रै, इन्जिनियर भएपछि त्यो क्रसलाई एप्रोच गर्ने, अहिलेको लागि कमसेकम त्यो क्रस भनेको अहिले भेक्टर नै छ भनेर सम्झिने है। ल, भेक्टर प्रोडक्ट, ठिक छ। अब यसले चाहिँ यसको अब ज्योमेट्रिकल इन्टरप्रिटेसन हेऱ्यो भने ज्योमेट्रिकल कन्स्ट्रक्सन त गर्नु पर्यो। ज्योमेट्रिकल इन्टरप्रिटेसन हेर्नको लागि के गर्नु पर्यो भने त ज्योमेट्रिकल कन्स्ट्रक्सन गर्नु पर्यो। ज्योमेट्रिकल कन्स्ट्रक्सन मैले हेर त कति अल्छी भएको, यहाँबाट डाइरेक्ट उठाइदिएँ। ल, ज्योमेट्रिकल कन्स्ट्रक्सन मैले गरेँ होइन। मैले के गरेँ भने त ज्योमेट्रिकल कन्स्ट्रक्सन यहाँनिर गरेँ। ज्योमेट्रिकल कन्स्ट्रक्सनमा मैले के गरेँ भने त एउटा मैले के बनाइदिएँ, एउटा मैले बनाएको के हो भने त एबिसिडी प्यारलेलोग्राम बनाएको है। प्यारलेलोग्रामको निकनेम दिएको छौँ है, तिम्रो साथीभाइले जसरी निकनेम दिन्छ नि, प्यारलेलोग्रामको निकनेम के दिन्छौँ? 11 ग्राम है। प्यारलेलोग्रामको यो निकनेम के छ? 11 ग्रामवाला निकनेमबाट स्टार्ट गरिरहेको छौँ। भनेपछि यो साइड प्यारलल टु यो साइड, यो साइड प्यारलल टु के हुन्छ भन त यो साइड हुन्छ, ठिक छ। यसरी प्यारलेलोग्राम एउटा बनाएर सके। अब यो प्यारलेलोग्राममा हेर्दै गयो भने एउटा जुन साइड छ त्यसलाई मैले भेक्टर एले रिप्रेजेन्ट गरेँ, अर्को साइड छ भने त्यसलाई भेक्टर मैले केले रिप्रेजेन्ट गरेँ? बीले रिप्रेजेन्ट गरेँ। र यो ए र बी भनेको के बनाएँ? एङ्गल बिचको एङ्गल ठिटा बनाएँ, ठिक छ। यति मैले बनाएर सकेँ। त्यसपछि एउटा ज्योमेट्रिकल कन्स्ट्रक्सन म गर्छु, एउटा ज्योमेट्रिकल कन्स्ट्रक्सन मैले गर्न थाल्छु। एउटा ज्योमेट्रिकल कन्स्ट्रक्सन भनेको के रहेछ भनेर यहाँनिर हेऱ्यौँ भने अब हाम्रो भाइ बहिनीहरूले एउटा ज्योमेट्रिकल कन्स्ट्रक्सन यहाँबाट पर्पेन्डिकुलर मैले यहाँनिर तानेँ है, पर्पेन्डिकुलरली यहाँनिर तानेँ। अब यो पर्पेन्डिकुलरली तान्दाखेरि के थाहा पायो थाहा छ? यहाँनिर पर्पेन्डिकुलरली तान्दाखेरि यो डी र यसलाई मैले के नाम दिएँ भन त? डिएम नाम दिएँ। के नाम दिएँ भन त? डिएम नाम दिएँ। भनेपछि डिएमले के रिप्रेजेन्ट गर्दो रहेछ? हाइट है। यसले के रिप्रेजेन्ट गर्दो रहेछ भन त? Height of the parallelogram. र यो हाइट एक्ज्याक्टली हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले है, यो हाइट अब एक्ज्याक्टली हेऱ्यो भने कहाँबाट निकाल्न सकिन्छ? यो जुन एडी भन्ने छ नि, एडी भन्ने यदि लेन्थ लिन्छौ भने, चाहे तिमीले एउटा ट्रायङ्गल बनाइदिन्छौ, त्यो ट्रायङ्गल भनेको नाम के रहेछ भन्दाखेरि यहाँनिर हेऱ्यौ भने कुन ट्रायङ्गल भन त? इन ट्रायङ्गल कुन भन त? एडिएम भन्ने ट्रायङ्गलमा साइन थिटा लियौ भने साइन थिटा भनेको के हुन्छ भन त? Perpendicular upon hypotenuse. Perpendicular हाम्रो लागि के छ? थिटाको अपोजिट पर्पेन्डिकुलर भनेपछि डिएम साहब रहेछ हैन, डिएम साहब रहेछ। एच भनेको यो पर्पेन्डिकुलरको अपोजिट भनेपछि के रहेछ? एडी रहेछ हैन। ल, अब यसलाई चाहिँ डिएमलाई निकालिदेऊ त। डिएम भनेको त्यसो भए के हुन्छ? डिएम भनेको हाइट हो र हाइट भनेको के भइदिन्छ भन त? एडी इन्टु साइन थिटा। र एडी भनेको के हुन्छ? एडी भनेको त लेन्थ अफ बी हो, बी भेक्टरको लेन्थ हो भनेपछि बी साइन थिटा भइदिन्छ। के भइदिन्छ भन त? बी साइन थिटा भइदिन्छ है। हाम्रो भाइ बहिनीहरूले हेऱ्यो भने यो के भइदिन्छ अरे? बी साइन थिटा भइदिन्छ। के बी साइन थिटा भइदियो भन त? बी साइन थिटा भइदियो के भन त? यहाँनिर चाहिँ यो भयो, ठिक छ। यति मैले गरेँ के को लागि भन त? मैले एउटा 11 ग्राम बनाएँ। 11 ग्राममा के छ थाहा छ? 11 ग्राम होइन भनेपछि प्यारलेलोग्राम बनाएँ। प्यारलेलोग्राममा एउटा एडजासेन्ट साइडलाई के मैले दिएँ भन त? ए रिप्रेजेन्ट गरेँ, अर्कोलाई बी रिप्रेजेन्ट गरेँ। एडजासेन्ट साइड्सहरूलाई एउटालाई ए रिप्रेजेन्ट गरेँ, अर्कोलाई बी रिप्रेजेन्ट गरेँ। बिचको एङ्गल ठिटा थियो, बिचको एङ्गल ठिटा थियो। अब मैले के गरेँ भने त? एउटा हाइट ड्र गरेँ, एउटा भर्टेक्सबाट अर्को यदि लाइनमा, एउटा भर्टेक्सबाट अर्को साइडमा यदि पर्पेन्डिकुलर लाइन ड्र गरिरहेको छ भने त्यो हाइट हो जहिले पनि है। त्यसको लागि मैले के गरेँ भने त? ट्रायङ्गल एडिएम लिएँ। एडिएम लिइसकेपछि त्यसलाई साइन ठिटा लाएँ। साइन ठिटा भनेको पर्पेन्डिकुलर अपन हाइट हो भने, सरी हाइपोटेन्युज हो। पर्पेन्डिकुलर अपन के हो? हाइपोटेन्युज हो। पर्पेन्डिकुलर अपन के हो भन त? हाइपोटेन्युज हो हैन। पर्पेन्डिकुलर अपन हाइपोटेन्युज हो भनेपछि पर्पेन्डिकुलर भनेको यो ट्रायङ्गल एडिएम भन्ने ट्रायङ्गल हेर त, यो सानो वाला, यसमा पर्पेन्डिकुलर भनेको ठिटाको अपोजिट डिएम साहब। त्यसपछि हाइपोटेन्युज भनेको 90 डिग्रीको अपोजिट एडी भन्ने आयो। त्यसपछि त्यसबाट अब मैले डिएम निकालेँ, यसलाई क्रिस क्रस गरेँ होइन, एडी आयो। भनेपछि एडी भनेको के रहेछ भन त? Length of एडी भनेको के रहेछ? यो बी भन्ने भेक्टर छ भने बी भनेको भेक्टरको लेन्थ कति हुन्छ? बी को म्याग्निच्युड भनेको बी हुन्छ, बी साइन थिटा भयो। ल, यति कन्स्ट्रक्सन सम्झिनुपर्छ। यति कन्स्ट्रक्सन सम्झिसकेपछि अब कुराहरू यसैलाई मैले जे फिगर बनाएको छु त्यसलाई ल्याङ्ग्वेजमा लेख्ने, लेट ए एन्ड बी भनेर यसो आफैले अब त्यसलाई ल्याङ्ग्वेजमा लेख्नु, मैले त्यस्तो धेरै लेख्न गइनँ। भने सिम्पली यहाँनिर हेऱ्यो भने ए क्रस बी भनेको है, सिम्पली मैले के गरिरहेको छु भने त जे जे बनाएको छु त्यसैलाई ल्याङ्ग्वेज लेख्नुपर्छ, त्यस्तो धेरै तनाव लिनु पर्दैन है। अब एबी कस थिटा भनेको के हुन्छ? ए को म्याग्निच्युड, बी को म्याग्निच्युड, भर्खरै पढेको साइन थिटा, साइन थिटा अनि एन भेक्टर, ठिक छ। त्यो भनेको के हुन्छ भन त it's magnitude लिए है, इट्स के लिए भन त म्याग्निट्युड लिए हो। चाहे यहाँनिर चाहिँ यति मैले गरेर सकेँ पहिला, त्यसपछि मैले के निकाल्न गएँ भन त एरिया निकाल्न गएँ। यो 11 ग्रामको एरिया निकाल्न गएँ। हेर त एरिया अफ 11 ग्राम के प्यारलेलोग्राम के भन त यसको रिप्रेजेन्टेसन हो, यसको सिम्बल हो है प्यारलेलोग्रामको, त्यही भएर म झिस्केर 11 ग्राम भनिरहन्छु। 11 ग्राम एबिसिडीको एरिया के हुन्छ भन त, अब यसको के हुन्छ भन त बेस इन्टु हाइट त हो नि होइन र, के हो भन त बेस इन्टु हाइट हो। बेस हाम्रो लागि मैले के गरेँ, जुनमा हाइट ड्र गरेको छु त्यसैलाई बेस लिन्छौँ। भनेपछि बेस मैले केलाई लिएँ, एबीलाई इन्टु हाइट हाम्रो के छ भन त डिएम छ है। जुनमा पर्पेन्डिकुलर हुन्छ नि, यहाँ आएर गाडिएर बसिया हुन्छ नि, जस्तो यो लाइनमा आएर गाडिएर बस्यो भने यो लाइन भनेको बेस हुन्छ, यो गाडिएर आएको लाइन हाइट हुन्छ। त्यही भएर एबी भनेको हाम्रो के भयो, बेस भयो, यो हाइट भयो है। अरू बेस र हाइट लिन मिल्दैन, ठिक छ। भनेपछि is equals to AB भनेको त हामी एरिया भनेको त लेन्थमै कुरा गरिरहेछौँ है, हामी भेक्टर क्वान्टिटीमा कुरा गरेका छैन मैले। भनेपछि एबी भनेको यसको लेन्थ कति हुन्छ, ए भेक्टर छ भने ए हुन्छ। र डिएम साहब भर्खरै हामीले त्यत्रो मेहनत गरेर डिएम साहबलाई निकालेका छौँ। डिएम साहब हाम्रो के आउँछ भन त बी साइन थिटा हो। भनेपछि इक्वल्स टु के आयो भन त एबी साइन थिटा आयो। त्यो एबी साइन थिटा भनेको हेर त, एबी साइन थिटा भनेको यहाँ लुकेर बसेको छ। मैले अघि नै भर्खरै पढाएको थिएँ, भर्खरै अघि मैले के पढाएको थिएँ भन त एबी साइन थिटा भनेको के हो, म्याग्निट्युड अफ यो के हो भन त म्याग्निट्युड अफ ए क्रस बी को म्याग्निट्युड हो। त्यही भएर के लेख्न सकियो भन त हेन्स ज्योमेट्रिकल्ली यो के दिँदो रहेछ भन त जियोमेट्रिकली के हुँदो रहेछ भन त जियोमेट्रिकली the magnitude of है, द के भन त म्याग्निट्युड अफ, the magnitude of के भन त cross product of A and B, cross product of A and B ले के दिँदो रहेछ भन त गिभ्स, के दिन्छ भन त गिभ्स, के दिन्छ गिभ्स the area of है, the area of के 11 gram, the area of 11 gram whose adjacent sides are represented by है, are represented by केले भन त ए एन्ड बी ले। कुरा यति हो यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन, यो अलावा केही पनि छैन। फेरि पनि मैले रिपिट गरेँ, रिपिट गर्न किन जरुरी छ भन त हाम्रो भाइ बहिनीहरूले, किन भन्दाखेरि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट हो। र चाहे हामी जब काउन्सेलिङमा बस्छौँ नि, हामी जब काउन्सेलिङमा बस्छौँ राम्रो राम्रो भाइ बहिनीहरूको मार्क्स किन कम आयो भनेपछि एउटै रिजन हुन्छ, सर मैले त यो पढाएको थिएँ, चाहे फेल हुने भाइ बहिनीहरूको पनि सर यो त क्वेसन मैले देखाएको थिएँ गर्न नसकेको, भनेपछि त्यो रिजन के छ भन त तिम्रो त्यहाँनिर प्र्याक्टिस नपुगेको मात्रै हो। ल फेरिदेखि अब यहाँ सुन, के पढ्न गइरहेछौँ, ज्योमेट्रिकल इन्टरप्रिटेसन। ज्योमेट्रिकल इन्टरप्रिटेसन के को भन त तिम्रोवाला क्रसको होइन, हाम्रो भेक्टरवाला क्रसको हो है, तिम्रो क्रसको होइन, यो भेक्टरको क्रसको हो, ठिक छ। भनेपछि भेक्टर प्रोडक्ट या क्रस प्रोडक्ट। मैले सबभन्दा सुरुवात के गरेँ भन त एउटा 11 ग्राम बनाएँ। 11 ग्राममा एडजासेन्ट साइडहरू मध्ये एउटालाई ए माने, अर्कोलाई बी माने, बिचको एङ्गल कति माने, ठिटा माने। एउटा चाहिँ मैले के बनाएँ भन त पर्पेन्डिकुलर बनाएँ। यति बनाइसकेपछि के गर्ने भन त यो सानोवाला ट्रायङ्गल लिइदिने हो। सानोवाला ट्रायङ्गलमा हामीलाई थाहा छ क्रस केसँग हुन्छ, साइनसँग मात्रै हुन्छ।
क्रस केसँग हुन्छ भने त साइनसँग मात्रै हुन्छ हैन। साइन साइन चम्किन्छ, क्रस हाम्रो चम्किन्छ हैन, खुबसुरत छ, बहुत चम्किन्छ भनेपछि के सम्झिने? साइन सम्झिने हैन। क्रसले के लिन्छ? क्रस खुब चम्किन्छ मेरो, साइन हुन्छ, साइन हुन्छ अनि साइन सम्झिने। साइन भनेको के हो भने त पर्पेन्डिकुलर अपन हाइपोटेन्युज। यो सानोवाला ट्रायङ्गलमा हेऱ्यो भने पर्पेन्डिकुलर भनेको के हो भने त ठिटाको अपोजिट डिएम, त्यसै गरी हाइपोटेन्युज भनेको 90 को अपोजिट एडी। अब यसबाट के निकाल्यौ? डिएम। डिएम निकाल्यो भने के हुन्छ? यसलाई मल्टिप्लाई गर्छौ, एडी साइन थिटा हुन्छ। एडीको लेन्थ कति छ? हामी लेन्थमा कुरा गरिरहेको छौँ। एडीको लेन्थ कति छ भने त बी साइन थिटा। हामीले एडीको भ्यालु यहाँबाट पहिला निकालिदिन्छ। त्यसपछि अब कहाँ जान्छ भने त एरिया अफ 11 ग्राममा। एरिया अफ 11 ग्राम हेर्दाखेरि 11 ग्रामको एरिया हामीले बच्चैदेखि के पढ्दै आछौँ भन त बेस इन्टु हाइट पढ्दै आछौँ। के पढ्दै आछौँ भन त हाम्रो भाइ बहिनीहरूले? बेस इन्टु हाइट पढाएको छौँ। बेस भनेको के रहेछ? एबी। हाइट भनेको के रहेछ? डिएम हो। हाइट भनेको डिएम, बेस भनेको एबी। एबीको लेन्थ कति छ? ए। डिएम साहबको लेन्थ भर्खरै हामीले के निकालेका थियौँ? यतातिर हेर त, डिएम साहबको लेन्थ भर्खरै बी साइन थिटा निकालेका थियौँ। भनेपछि एबी साइन थिटा आयो। एबी साइन थिटा खासमा चिने चिने जानेको जस्तो देखियो, यो चिने जानेको कता न कता चिने जानेको जस्तो देखियो। भनेपछि भर्खरै हामी के पढाएको थियौँ? एबी साइन थिटा भनेको त ए क्रस बीमा आउँदो रहेछ, तर यसको म्याग्निच्युडमा आउँदो रहेछ। भनेपछि के लेख्न पाइयो भने त यसले चाहिँ जोमेट्रिकली है ए क्रस बीको म्याग्निच्युडले केलाई रिप्रेजेन्ट गर्दो रहेछ? एरिया अफ 11 ग्रामलाई रिप्रेजेन्ट गर्दो रहेछ। त्यही ल्याङ्ग्वेजमा लेखिदिने, के लेखिदिने भने त ए क्रस बीको म्याग्निट्युडले, म्याग्निट्युड लेख्न नछुटाउनु, ए क्रस बीको म्याग्निट्युडले एरिया अफ 11 ग्राम दिँदो रहेछ। यही नै जोमेट्रिकल इन्टरप्रिटेसन हो। तर ए र बी के कस्तो हुनुपर्छ? एडजासेन्ट हुनुपर्छ है, एडजासेन्ट। अब यो बी यतातिर भएर भएन है, ए र बी एडजासेन्ट हुनुपर्छ, ठिक छ। ल यति गऱ्यौँ यसमा। अब त्यसपछि अब अलिकति अझै पनि अगाडि बढ्छौँ, अलिकति अझै पनि अब अगाडि बढ्छौँ। अगाडि बढ्दाखेरि अब हाम्रो भाइ बहिनीहरूले है यहाँनिर हेर त, अब अगाडि बढ्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा एउटा सोधिरहेको हुन्छ हामीलाई। के सोधिरहेको हुन्छ भन त? युनिट भेक्टर भनेर सोधिरहेको हुन्छ है, युनिट भेक्टर भनेर सोधिरहेको हुन्छ, ठिक छ। अब युनिट भेक्टर भनेको कस्तो भेक्टर हो भन्दाखेरि यहाँनिर हेर है, युनिट भेक्टर भनेको कस्तो भेक्टर हो भन्दाखेरि मैले यहाँनिर के बनाएँ भन त एउटा भेक्टर बनाएँ है। के बनाएँ भन त एउटा भेक्टर बनाएँ। भेक्टर बनाउनु भनेको के हुनु भन त एउटा यसको सर्टेन यहाँनिर के छ भन त म्याग्निच्युड र डिरेक्सन दुइटै होला है, म्याग्निच्युड र डिरेक्सन दुइटै होला। मान यो भेक्टरको लेन्थ यहाँदेखि यहाँसम्म है, यो भेक्टरको लेन्थ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो भेक्टरको लेन्थ है, भेक्टरको लेन्थ कति छ भन्दाखेरि थाहा छ? यो भेक्टरको लेन्थ मैले कति भने भन त हाम्रो भाइ बहिनीहरूले 10 युनिट्स भने। कति युनिट्स भने भन त 10 युनिट्स, ठिक छ। अब यसको डिरेक्सन त कहाँ छ भन त मान एदेखि बीतिर डिरेक्सन छ हो। भनेपछि एउटा भेक्टर एदेखि बीसम्म छ, यसको लेन्थ कति रहेछ? 10 युनिट्स रहेछ भने यसको युनिट भेक्टर निकाल्नु पर्यो भने युनिट भेक्टर भनेको कस्तो हुनुपर्छ भन त डिरेक्सन चाहिँ यही हुनुपर्छ। डिरेक्सन के हुनु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले यही नै हुनु पर्यो, डिरेक्सन चाहिँ यही नै हुनु पर्यो। तर कति लेन्थको? जम्मा जम्मी एक लेन्थको के डिरेक्सन। यसमा अब कति टुक्रा पार्न सक्छौ, जति टुक्रा पनि पार्न सक्छौ, तर डिरेक्सन कस्तो हुनु पर्यो? यही डिरेक्सन हुनु पर्यो, डिरेक्सन उल्टो पार्न पाइएन। भनेपछि यहाँनिर हेऱ्यौ भने मैले के भने भन त मैले जति पनि यो युनिट भेक्टरहरू, जति पनि यो भेक्टरहरू लिएको छु नि, यहाँनिर हेर्दै गयो भने मैले के लिएँ भन त यो सबै भेक्टरहरू सानो सानो टुक्राको भेक्टरहरू लिएँ, सानो सानो टुक्राको भेक्टरहरू लिएँ। तर कस्तो गर्यो भन त यो सबैको लेन्थहरू कति थियो? 1 युनिट। लेन्थ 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 कति थियो? 1 युनिट। भनेपछि के बुझ्न पाइयो भन त हाम्रो भाइ बहिनीहरूले, यदि तिमीले के गर्न सकिरहेछौ भन त यदि कुनै पनि भेक्टर दिएको छ, कुनै पनि भेक्टर दिएको छ, त्यो भेक्टरको डिरेक्सन चाहिँ त्यही नै हुनु पर्यो, डिरेक्सन चेन्ज गर्न पाइएन। त्यही डिरेक्सनमा यदि वान लेन्थको है, वान लेन्थको युनिट लेन्थको यदि भेक्टर लिइरहेको छौ त्यही डिरेक्सनमा भनेपछि के भन्न पाइन्छ? Unit vector along this vector भन्न पाइन्छ है। त्यो भेक्टर भने के भन्न पाइन्छ? Unit vector along this vector. फेरि पनि मैले रिपिट गरेँ, एदेखि बीसम्म एउटा भेक्टर छ 10 युनिट्सको है। यसमाबाट मैले के निकालेँ भन त यस्तो मानक मैले के गरेँ सिडी भन्ने एउटा भेक्टर लिएँ। के लिएँ भन त सिडी भन्ने एउटा भेक्टर लिएँ, डिरेक्सन त्यही छ, एबीकै डिरेक्सन छ, डिरेक्सन त्यही छ, एबीकै डिरेक्सन छ, तर यसको लेन्थ कति छ? 1 जम्मा जम्मी छ भने यसलाई के भन्न सकिन्छ? CD is the unit vector along AB, CD is the unit vector along AD भनेर भन्न पाइयो। ल अब खासमा त्यो गर्ने भनेको यहीँनिर हो के, खासमा गर्ने भनेको यहाँनिर unit vector along है। एलङ भनेको अब मैले यता बाहिर देखाएँ बुझाउनको लागि हो, तर यो खासमा यसैको हो एउटा पार्ट है, यसैको एउटा सिडी भन्ने पार्ट होला, ठिक छ। ल।
अब कुरा चाहिँ मैले बुझाउनको लागि बाहिर निकालेको थिएँ, अब कुरा चाहिँ बुझिसक्यो होला, ठिक छ। भनेपछि अब कुरा के गरौँ भन त, म्याथमेटिकली जाऊँ। कुनै पनि एउटा भेक्टर छ, ए भन्ने भेक्टर छ अरे है, लेट ए भन्ने भेक्टर छ। ए भन्ने भेक्टरको यदि तिमीलाई युनिट भेक्टर निकाल्नु छ भने है, जस्तो अब मैले के लेखेँ भन्दाखेरि अझै ल्याङ्ग्वेजमै लेखेँ, के लेखेँ भन्दाखेरि unit vector along के भन त, एलङ ए भन्ने भेक्टर छ भने एउटा मात्रै छ भने यसलाई ढाका टोपी लाउन मिल्छ है, नेपाली हामी नेपाली जस्तो ढाका टोपी लाउन मिल्छ हैन। भनेको यो युनिट भेक्टर एलङ ए हो, which is equals to यसलाई निकाल्ने मेथड के हो भने त त्यो भेक्टर र त्यो भेक्टर डिभाइड बाई त्यसको लेन्थले भनेको म्याग्निच्युडले के, त्यो भेक्टर डिभाइड बाई त्यसको लेन्थले त्यसको म्याग्निच्युडले डिभाइड गर्ने बित्तिकै युनिट भेक्टर आउँछ। सक्यो त कुरा, यति त थियो नि हैन। युनिट भेक्टर एलङ ए भनेको के छ भन त, ए भन्ने क्याप लाछ, ए भन्नेले के लाछ, क्याप लाछ। यसको म्याथमेटिकल फर्मुला के हुन्छ, त्यो भेक्टर डिभाइड बाई त्यसको लेन्थ के, त्यो भेक्टर डिभाइड बाई त्यसको लेन्थ निकाल्यो भने के हुन्छ भन त, युनिट भेक्टर आउँछ, ठिक छ। जस्तो कि यो 10 मान 10 जे भन्ने भेक्टर थियो भने यसको डिभाइड मैले के गरेँ, यसको आफ्नो लेन्थ 10ले गरेँ भने के हुन्छ, 1 आ जे हुन्छ कि हुँदैन, यही त हो नि युनिट भेक्टर भनेको है। भनेपछि भेक्टर हुनु पर्यो, माथि गइरहेछ त्यही भएर मैले जे सपोज गरेँ। अब 10 जे भन्ने भेक्टर छ त्यसको म्याग्निच्युड 10 थियो, 10ले डिभाइड गर्ने बित्तिकै 1 जे आउँछ, त्यो युनिट भेक्टर आइदिन्छ। ल अब योभन्दा पनि हामीलाई मोस्टली सोध्ने भनेको फर्मुला के सोध्छ भन त, यहाँनिर योभन्दा पनि हामीलाई मोस्टली सोध्ने भनेको फर्मुला के हुन्छ भन त, युनिट भेक्टर है। युनिट भेक्टर एलङ के सोधे हुन्छ भन त, unit vector along A cross B है, जुन क्रस प्रोडक्ट निकालेको हुन्छ नि ए क्रस बी। अब यसमा त दुईवटा छ त्यही भएर क्याप खासै लाउँदैन, भनेपछि यसको के हुन्छ फर्मुला भन त, ए क्रस बी यही भेक्टर हुनु पर्यो र यही भेक्टरको म्याग्निच्युडले यदि तिमीले डिभाइड गर्यौ भने त्यसैलाई के भनिन्छ, युनिट भेक्टर। भनेपछि हामीलाई यो फर्स्ट भन्दा नि सेकेन्डवाला अलि बढी काम लाग्छ, सेकेन्डवाला अलि बढी काम लाग्छ हामीलाई क्वेसनमा। के भन त, ए क्रस बीको एलङमा युनिट भेक्टर निकाल्नु छ भने के हुन्छ, ए क्रस बी नै त्यसको आफ्नै म्याग्निच्युडले त्यसलाई 1 बनाइदिँदो रहेछ, ठिक छ। ल त्यसपछि अब अलिकति अब हामी अगाडि अझै जान्छौँ, अगाडि जान्छौँ केसँग चिनजान गर्न, सरी केसँग अब यहाँनिर चाहिँ चिनजान गर्छौँ भन्दाखेरि प्यारलल भेक्टरसँग चिनजान गर्छौँ है। प्यारलल भेक्टरसँग चिनजान गर्छौँ भनेपछि प्यारेलाल, हाम्रो लागि प्यारेलाल हो, प्यारेलाल भेक्टर्सहरू, प्यारेलाल भेक्टर्स हेऱ्यो भने प्यारेलाल भेक्टर्सको बिचको एङ्गल कति हुन्छ भन त, theta is equals to 0 degree हुन्छ। थिटा इक्वल्स टु के हुन्छ हाम्रो भाइ बहिनीहरूले भन, 0 डिग्री हुन्छ। भनेपछि के गर्न पाइयो भन त, भनेपछि ए क्रस बी भनेको के लेख्न पाइयो भन त, ए क्रस बी भनेको के लेख्न पाइयो, एबी साइन 0 डिग्री अनि एन भेक्टर एन ढाका टोपी लगाएको बेला त आउँछ आउँछ। त्यसलाई अब यसलाई के लेख्न पाइयो भन त, यसलाई चाहिँ 0, तिमीले 0 लेख्न नि पायो, चाहे जेरोलाई अब जेरो भेक्टर भन्ने नि अब त्यसको खासै लेन्थै छैन, कहाँबाट डिरेक्सन आउनु है। भनेपछि यहाँनिर के हुन्छ भन त, ए क्रस बीको भ्यालु कति हुन्छ, साइन 0 भएको भएर 0 बनाइदियो, साइन 0 भएको भएर के बनाइदियो भन त, 0 बनाइदियो, ठिक छ। यति कुरा बुझ्न सक्नु पर्यो, यति कुरा के गर्नु सक्नु पर्यो भन त हाम्रो भाइ बहिनीहरूले बुझ्न सक्नु पर्यो। सर तपाईँ बुझाउनु न, म त बुझ्न सकिहाल्छौँ त हामी। ल भनेपछि कुरा यति हो है। यसमा चाहिँ अब के याद गर भन त, पर्पेन्डिकुलर भयो भने क्रस प्रोडक्टमा 0 हुन्छ है। पर्पेन्डिकुलर भयो भने A dot B equals to के थियो भन त, एबी कस थिटा थियो नि हैन। पर्पेन्डिकुलर भयो भने के हुन्थ्यो, एबी कस 90 डिग्री भनेपछि यो 0 हुन्थ्यो है। पर्पेन्डिकुलरको कन्डिसनमा यो 0 हुन्थ्यो, तर प्यारललको कन्डिसनमा के गर्ने, क्रस प्रोडक्ट 0 हुन्छ है। पर्पेन्डिकुलरको कन्डिसनमा के थियो, डट प्रोडक्ट 0 थियो। पर्पेन्डिकुलरको कन्डिसनमा डट प्रोडक्ट 0 आउँथ्यो, किन, कस 90 भएर। तर प्यारललको कन्डिसनमा क्रस प्रोडक्ट 0 आउँछ, प्यारललको कन्डिसनमा क्रस प्रोडक्ट 0 आउँछ, किन भन त साइन 0 को भ्यालु 0 भएको भएर, ठिक छ। ल त्यसपछि अब हामी कहाँनिर आउँछौँ भन त, अब अलिकति आई जे केसँग चिनजान गर्छौँ है। केसँग चिनजान गर्छौँ भन त हाम्रो भाइ बहिनीहरूले आई जे केसँग चिनजान गर्छौँ। भनेपछि आई जे केसँग चिनजान गर्दाखेरि पहिला अब हामीले के बनाउँछौँ, एक्सिसहरू बनाइदिउँ त। पहिला अब के बनाउँछौँ हामीले भन त, यहाँनिर चाहिँ एक्सिसहरू बनाइदिउँ अब हाम्रो भाइ बहिनीहरूले है। के बनाइदियो भन त, कस्तो उल्टो पो आयो त। ल यहाँबाट एरो जाँदो रहेछ यसको सिस्टम, ल यहाँबाट एरो जाँदो रहेछ यसको सिस्टम, यहाँबाट एरो जाँदो रहेछ हैन यसको सिस्टम। ल अब यसलाई के के भन्यौँ भन त, यसलाई एक्स एक्सिस भन्यौँ, यसलाई के भन्यौँ भन त why axis भन्छौँ, यसलाई जेड एक्सिस भन्छौँ है। अब यसको ओरिजिनलाई हामीले के भन्छौँ भन त, ओ भन्छौँ है। ओरिजिनलाई के भन्छौँ, ओले रिप्रेजेन्ट गर्छौँ ओरिजिनलाई, ठिक छ। अब यति गरिसकेपछि अब हामीले के गर्छौँ भन त, अब आई जे के तिनवटा भेक्टर लिन्छौँ है। आई जे के भेक्टर लिन्छौँ भनेपछि I vector is along X axis, J vector is along Y axis. र के भेक्टर is along के भन त? जेड एक्सिस है। आई जे के तिनवटा भेक्टर लियौँ, के के लियौँ भन त? आई जे के तिनवटा भेक्टर लियौँ along X axis, along Y axis, along Z axis, ठिक छ। तर कस्तो हुन्छ यसको म्याग्निच्युड? 1 हुन्छ क्या, युनिट भेक्टरहरू हो। यो अघि भर्खरै युनिट निकालेको थियौँ नि, त्यस्तै खाले युनिट भेक्टर यो प्रि डिफाइन्ड हुन्छ क्या, अघि हामी निकाल्नुपर्छ, यो प्रि डिफाइन्ड हुन्छ। I is the vector along X, तर युनिट भेक्टर है, भनेपछि यसको लेन्थ 1 हुन्छ, म्याग्निच्युड 1 हुन्छ है। त्यसै गरी जे को पनि, त्यसै गरी के को पनि म्याग्निच्युड कति हुन्छ? 1 हुन्छ, ठिक छ। अब कुरा यहाँनिर प्रोडक्टको कुन प्रोडक्ट पढिरहेछौँ भन त? क्रस प्रोडक्ट पढिरहेछौँ। क्रस प्रोडक्टको कुरा यिनीहरूसँग पनि गरौँ होइन। भन्छ यिनीहरूले सर हामीलाई किन छोडिदिनु भयो है, हामी यत्रो साथ दिँदा दिँदा सबै भेक्टरमा हामीलाई किन छोड्ने भनेपछि यिनीहरूलाई साथ नछोडौँ, ठिक छ। अब हेर त, फर्स्टमा I cross I, I cross I, या त तिमीले जे क्रस जे, चाहे यसो गरौँ न है, बरु छुट्टा छुट्टै लेख्थेँ राखौँ ल। I cross I भने के होला? आईको म्याग्निच्युड, आईको म्याग्निच्युड साइन आफैले आफैभित्र कति एङ्गल बनाउँछ? 0 डिग्री। र एन भन्ने क्याप लाएको हुन्छ, एन भन्ने ढाका टोपी लाएको हुन्छ, भ्यालु कति आउँछ? साइन जेरोले सबैलाई 0 पारिदिइहाल्यो, ठिक छ। त्यसै गरी दोस्रोमा हेऱ्यो भने जे क्रस जे पनि आफ्नै बिचको एङ्गल कति हुन्छ? 0, त्यही भएर यसले पनि 0 पारिदिन्छ। थर्डमा हेऱ्यो भने के क्रस के भनेको कति हुन्छ भन त? आफ्नै बिचको एङ्गल कति बनाएको हुन्छ? 0, त्यही भएर 0 पारिदिइहाल्छ। भनेपछि यो तिनवटा कुरा सम्झिनुपर्छ है, यो तिनवटा कुरा सम्झिनुपर्छ हाम्रो भाइ बहिनीहरूले। के के भन त? I cross I, J cross J र के क्रस के को भ्यालु कति हुन्छ? 0 भइदिन्छ, ठिक छ। त्यसै गरी अब यहाँनिर हेऱ्यो भने अब अर्को कुराहरू लेखेँ मैले। यहाँनिर 1 नम्बरमा के लेखेँ भन्दाखेरि I cross है, I cross जे लेख्यो भने, I cross जे लेख्यो भने के हुन्छ? आईको म्याग्निच्युड अनि जे को म्याग्निच्युड अनि साइन कति हुन्छ भन त? 90 डिग्री हुन्छ। र यहाँनिर कति हुन्छ? एन भन्ने काप लाएको हुन्छ, यसको म्याग्निच्युड र यसको म्याग्निच्युड 1 इन्टु 1 साइन 90 भनेको 1 अनि एन काप लाएको हुन्छ है, इक्वल्स टु कति हुन्छ भन त? एन काप लाएको मात्रै बाँकी बस्ने भयो। अब यसो भिजुअलाइज गर हाम्रो भाइ बहिनीहरूले, के भिजुअलाइज गर भन त? I cross जे जुन छ नि, आई भनेको एलङ एक्स एक्सिस, जे भनेको एलङ why axis, र यसको चाहिँ अब के चाहिएको छ भन त? यो दुईटाको अब के चाहिएको छ? यो क्रस गर्ने बित्तिकै के हुन्छ भन त? क्रस गर्ने बित्तिकै हामीले के पायौँ? यो एन क्यापवाला पायौँ। तर एन क्यापवाला कस्तो हुन्छ भन त? यो दुईटाको पर्पेन्डिकुलर हुनु पर्यो, अफ युनिट लेन्थ हुनु पर्यो। यो दुईटाको पर्पेन्डिकुलर, यक्स र वाई वालाको पर्पेन्डिकुलर र युनिट लेन्थ भनेको हामीलाई के थाहा छ? के भेक्टर होइन, अर्को नाम यसको हो नि, होइन र? भनेपछि हेर त, I cross जे भनेको I J sine theta N काप्लाको, आईको म्याग्निच्युड 1, जेको म्याग्निच्युड 1, साइनको म्याग्निच्युड 1 हो। भनेपछि 1 इन्टु 1 इन्टु 1 हराएर गयो, एन क्याप बाँकी छ अझै। एन क्यापको मिनिङ के भन त? I cross जे को डिरेक्सन हुनुपर्छ। I cross जे को डिरेक्सन भने के हो भन त? यो आई वाला र जे वाला दुइटैको के हुनुपर्छ? पर्पेन्डिकुलर। दुइटैको पर्पेन्डिकुलर के हो? जेड हो। दुइटैको पर्पेन्डिकुलर के हो भन त? जेड हो। अब जेड पनि कस्तो? युनिट लेन्थको। युनिट लेन्थ भनेको त के नै हो, भनेपछि के सम्झिने, ठिक छ। अब यति सम्झिसकेपछि अब हाम्रो भाइ बहिनीलाई मैले सम्झिनको लागि एउटा टेक्निक दिएँ। एउटा टेक्निक मैले के भने भन्दाखेरि सम्झिनको लागि तिमीहरूलाई एउटा मैले टेक्निक दिएँ, ठिक छ। एउटा टेक्निक मैले के दिएँ भन्दाखेरि यहाँनिर भाइ बहिनीहरूले हेऱ्यौ भने मैले एउटा टेक्निक के दिएँ भन्दाखेरि यहाँनिर हेर, मैले के भने भन त? आई भने, त्यसपछि के भने भन त? के भने साइक्लिक अर्डरमा राखिदिने। भनेपछि I cross जे गर्दाखेरि यत्रो म्याथमेटिक्स गर्नु पर्दैन, I cross जे पछि डाइरेक्टली के लेख्न पाउँछौ, ठिक छ। त्यसपछि यहाँनिर हेर त अब हाम्रो भाइ बहिनीहरूले त्यसपछि के गर्न पायो भन त? जे क्रस के, जे क्रस के, तर कस्तोमा हिँड्नुपर्छ? कस्तोमा हिँड्नुपर्छ? एन्टी क्लकवाइज नै हिँड्नुपर्छ है, साइक्लिक अर्डर। जे क्रस के भनेको के आउँछ? आई आउँछ है। जे क्रस के भनेको के हुन्छ भन त? आई हुन्छ। त्यसै गरी थर्डमा के क्रस I, के क्रस I भनेको के हुन्छ? के क्रस I भने कहाँ आउँछौ? जेमा आउँछौ। केमा आउँछौ भने त? जेमा। एन्टी क्लकवाइज हिँड्ने भनेपछि यो हामीले यत्रो म्याथमेटिक्स लाउनु पर्दैन, यति गऱ्यो भने यो तिनवटा सकिन्छ, ठिक छ। फेरि यसमा अब अर्को तिनवटा मैले सिकाइदिइहालेँ तिमीहरूलाई। अर्को तिनवटा के हुन्छ भन त? फर्स्ट नम्बरमा अब त्यसैलाई उल्टो पार न, यसैले अब उल्टोतिर हिँड न, जे क्रस I गर त। जे क्रस I गऱ्यो भने, जे क्रस I गर्दाखेरि, जे क्रस I गर्दा के त आउनु पर्ने हो, तर यहाँनिर माइनस के आउँछ, उल्टो हिँड्यो भने, अल्फाबेटिक अर्डरको उल्टो हिँड्यो भने माइनस आउँछ भनेर सम्झिने है। त्यसै गरी चाहिँ यहाँनिर के हुन्छ भन त अब त्यसपछि के क्रस जे, फेरि पनि उल्टो हिँड्दाखेरि, उल्टो बाटो हिँड्दाखेरि जिन्दगी माइनस हुन्छ, त्यसरी सम्झिदिने होइन। त्यसपछि के हुन्छ भन त यहाँनिर चाहिँ I cross, sorry कहाँ गयो भन त, यसपछि जे क्रस I गऱ्यौँ, I cross के बाँकी छ एउटा होइन, एउटा के बाँकी छ भने त I cross के भनेर बाँकी छ भनेपछि यो भने के हुन्छ माइनस जे हुन्छ। यो कुरा यति सम्झिने, यति सम्झ्यो भने लगभग लगभग हाम्रो कुरा सक्यो सबै है। के के गर्नु पर्यो भने त आईले आई, जेले जे, केले के आफ्नैसँग भयो भने जेरो हुन्छ। तर यहाँनिर हेऱ्यौ भने आईसँग जे, आईसँग जे हुँदाखेरि के, केसँग आ सरी जेसँग के हुँदाखेरि आई, केसँग आई हुँदाखेरि जे। तर उल्टो हिँड्यो भने जस्तो कि I into के हिँड्यो भने माइनस जे, के इन्टु जे हिँड्यो भने माइनस I, अनि जे इन्टु I हिँड्यो भने माइनस के हुन्छ, ठिक छ। ल यति गरेर यसमा हामीले सक्यौँ। के को लागि भन त, के को लागि सक्यौँ भन त हामीले भाइ बहिनीहरूले, के को लागि सक्यौँ भन त अहिलेसम्म हामीले भेक्टर प्रोडक्टहरू है, भेक्टर प्रोडक्टहरूमा के कसो गर्ने यसको एउटा ज्योमेट्रिकल इन्टरप्रिटेसन, मजाको इन्टरप्रिटेसन हामीले गरेर सकेका छौँ। अब नेक्स्ट पार्टदेखि हामीले मजाले के गर्छौँ भने त यसको बेसमा रहेर यसैमा टेकेर हामीले क्वेसन्सहरू गर्नेवाला छौँ जुन एनइबीमा सोधेको र प्रोबेबल क्वेसनहरू छ। All the best for your NEB examination.